ल है त साथी, आज चाहिँ हामी चितुवा नै चितुवा भएको चितुवा ट्रेलमा आएको छौँ। अनि Red Bull gives you wings भन्थ्यो, तर रेड बुल नखाइकन म चाहिँ यहाँ रुखको टुप्पोमा चढिसकेको छु। खै झुन्डिदिउँ न एकचोटि। लड्यो भने त है मेरो खुट्टा त अनि जान्छ नि त। अनि ल अहिले चाहिँ मैले अब निर्णय गरिसकेको छु कि मैले चाहिँ अब लगातार 2 महिना नै भ्लग ल्याउँछु भनेर। भ्लग चाहिँ मेरो 100% आउनेवालामा छ, किनभने एचएन सुरज भ्लग्सको बोली भने चाहिँ जहिले पनि पक्कै हुन्छ क्या। ल त्यही हो, आज चाहिँ हामी चितुवा ट्रेल आएको छौँ। अहिले को को आएको छ भने चाहिँ हजुरहरूलाई म अहिले पछि देखाइहाल्छु होइन। ल आजको राइड चाहिँ हाम्रो रमाइलो हुनेवालामा छ। यसरी पेल्नुपर्छ है ट्रेल जाँदा चाहिँ। अब यसलाई चाहिँ हामीले काखमा बोकेर जानुपर्छ क्या। यसरी ट्राई लाउन चाहिँ हजुरहरूलाई हुन्छ नि, यस्तै गाह्रो चाहिँ गाह्रै पर्छ क्या। यस्तो ट्रेलहरू बोकेर जानुपर्छ। अनि घर आउँदा 100-200 भ्युज आउँदा चाहिँ आफूलाई नि हुन्छ नि अलिकति गिभअप पनि गर्न मन लाग्छ क्या। हेर्नु नि त त्यस्तो छ है। राइट, अलिकति सपोर्ट आयो भने चाहिँ हामीलाई नि अब भ्लग बनाउँदा जस्तो लाग्छ नि त। ल आज हाम्रो क्यामेराम्यान राइडर सर धेरै धेरै धन्यवाद छ। यसरी बोक्नुपर्छ है। के गरौँ भने होइन, त्यो जम्पमा जम्प हान्न ट्राई गरौँ कि यस्तो व्हिप हान्न लडे लड्छ अब हान्ने नि। अब ट्राई गरेर त अब आफूहरू पर्फेक्ट हुने हो नि होइन, ट्राई नगरिकन कहाँ हुन्छ त। सुरुमा चाहिँ तिमीले नै हान्न पर्ने हुन्छ। कुनमा, मेरो साइकलमा हान्छ कि तिम्रोमा?
त्यो लाइनसम्म तान्ने खोज्यो।
ल मेरोमा हान्छ कि तिम्रोमा हान्छ?
हेरौँ के हुन्छ एकछिन।
एकछिन रेस्ट लिग। अब यो जम्पमा चाहिँ हानिरहेको त हामीले नर्मली नै हानिरहेको हुन्छ, तर हामीले व्हिप तान्दैन नि त। आज चाहिँ अलिकति व्हिप पनि तान्न ट्राई गरौँ है।
ठिक छ।
सो हजुरहरूलाई चाहिँ हाम्रो नयाँ स्टाइलको भ्लग चाहिँ कस्तो लागिरहेछ? अब राम्रो लाग्यो भने चाहिँ हामी अझ यस्तो भ्लग ल्याउनेवालामा छु है त। ल
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between.
हाम्रो जङ्गल जङ्गल आउनुको फाइदा चाहिँ हाम्रो यो नै हो कि हेर्नु न, यत्रो काफले काफलको बोट छ नि। Red Bull gives you wings भन्छ, तर रेड बुल नखाइकन पनि म यत्रो रुख चढिरहेको छु, किनभने बाँदर हो नि त म, भन्नु त अलिकति मिलेन। हेर्नु त काफल उयो हेर्नु, यो बोटमा काफले काफल छ हेर्नु। राइट, जङ्गलतिर तर चढ्नुको फाइदा पनि हजुरहरूलाई थाहा नि धेरै नै छ क्या। हेर्नु न यसलाई, आम्मामा, यहाँ नि काफल, त्यहाँ पनि काफल, त्यहाँ नि काफल, काफलै काफल छ। अनि एउटा बाँदर पनि यता चढिसकेको छ होइन। आम्मामा हेर्नु काफलै काफल छ यार। राइट, उयो यसले काफल त छ भन्थ्यो है, तर मैले चाहिँ अलि माथिबाट हेर्दा देखाएको थिएन। रुखमा चढेको त काफल त कति हो कति हो बोइ। ल यसरी खानु पर्ने हुन्छ, कहिले काफल कहिले लाली गुराँस, यस्तै छ है राइडमा चाहिँ, किनभने हामी जङ्गल जङ्गल हिँडेर आउँछ नि त।
डर डर के तुम्हारा जिद्दीपन करना और गुस्से में अजीब सा मोड़,
3 घन्टा भइसक्यो गाइस यार हामी आएको।
जैसा तुम करते हो जो वैसा कोई और ना करे तो मुझको अच्छा वो लगे।
ल त साथी, अहिले हामी टपमा आइसकेको छौँ हाम्रो चितुवा ट्रेलको। तर अलि बाटोबाट आउनुभन्दा चाहिँ ट्रेलमा चाहिँ अलिकति गाह्रो नै हुने रहेछ, तर शीतलै शीतल चाहिँ हामी काफल खाँदै चाहिँ आइपुगिसकेको छौँ। कस्तो किरा करे टुई टुई गरेर आएको छ यार आम्मा। अब यहाँ डाउन हिल हामीलाई यो अप हिल हान्न चाहिँ लगभग आज चाहिँ 2 घन्टा लाग्यो क्या। 2 घन्टा चाहिँ किन लाग्यो भने भिडियो बनाउँदै हामी सर्ट्स बनाउँदै हामी आइरहेको थियो नि त, अनि त्यही भएर 2 घन्टा चाहिँ लागिसकेको छ। अब ल तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो नयाँ बाइक ड्युक भन्ने दिन पनि एक दिन चाहिँ आउँछ, तर तपाईँहरू सबैजनाले सपोर्ट चाहिँ गर्नु पऱ्यो है त। ल आज चाहिँ हाम्रो लिमिट पुस हुनेवालामा पनि छ है त। सकेसम्म आज स्पिड हान्ने, तर उसको अलिकति ब्रेक चाहिँ अलिकति धोका दिइसकेको छ। ल तिमी नै हो लिडर, हान ल झ्याम झ्याम। ल let's go let's go. यहाँ माथिबाट चाहिँ हामी अलिकति स्पिड पुग्छ भनेर कि होइन होइन होइन, अलिकति स्पिड पुग्छ भनेर चाहिँ हामी यहाँ माथिदेखि आएको क्या। अनि लिमिट पुस त हान्ने भन्यो, तर कुन चाहिँ लेन आएको म त यार।
अर्कै लेन आइदिएर म। ल लिमिट पुस भने त केटो त जङ्गै त अनि। हो यतिको चाहिँ जङ्गिनै पर्छ है, यतिको चाहिँ जङ्गिनै पर्छ। ल ल आमामा हेर्नु त त्यो गएको यो सेक्सन चाहिँ अलिकति चिप्लो थियो यार अघि, तर ल्यामको ल्याम हानिरहेको छ यार केटोले त। That was good है त। अब चाहिँ रोकिदिनु होला किनभने यो सेक्सन माथि उकालो छ, त्यो रोक्नु पर्यो। ल होइन होइन, लिमिट ब्रेक, लिमिट ब्रेक। ल ल ल ल ल तातिसको ल होइन, लिमिट ब्रेक। अब चाहिँ लिमिट ब्रेक मान्छेहरू होला है। ल ल म्या ओइ त्यसरी नगर्ने यार, म जान्छु नि त त्यसरी त अनि। स्टोरी कहाँ हान्दै त अनि? ल त्यो बाटै देखेन त मैले। ल ल कुन कुन लेन हो? ल ल कहाँ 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 हो, कहाँ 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 हो यो त? के छ भाइ, ठिक छ? ल होइन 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 ल यस यस ल आमामा तिमीले गर्दा झन् मैले बाटो देखेन क्या, तिमीले गर्दा झन् बाटै देखेन। के भयो? होइन होइन ल ठाडी छ है यहाँ त, ओइ ठाडी छ, बिस्तारै यहाँ त। ल आमामामामा कस्तो भिड हो त यो त। ओइ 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 म लड्यो। माथिबाट म बस्दै आएको नि थाहा तिमीले, कस्तो स्पिड छ आज त है। आमामामा माथिबाट म बस्दै आएको भने यस्तो खुट्टा उयो भएर खुट्टा फुलेर क्या है। थाहा छ त लास्ट स्पिड छ, तर हामीले जसले जे भन्यो नि है, गोरुमाथि कस्तो आएको भन्ने कुरो हो। है झन्डै क्र्यास भएन यार, सेफ चाहिँ सेफै भयो। पछि छिरिन न। ए यो यताको हो, यता हो। ल त्यो भएर किन केटी लिन्छ। ल यताबाट बत्यो बत्यो हल्का, लिमिट ब्रेक, लिमिट ब्रेक है सर। ल आज लिमिट ब्रेक हुनेवालामा छ। ओए कस्तो उड्यो त आमामा, है घुम्यो त भाइ, डेन्जर घुम्यो त। टाइट हो। ल ल दामी स्विच ब्याकहरू त मिठो मिठो छ यार। ल आज त फास्टै फास्ट भयो। होइन होइन भयो, अलिकति त्यहाँ टर्निङै नपुग्ला जस्तो भयो कि। होइन होइन ल म हेरेर आउँछु कि। होइन न नडराउ तिमी, किन डराएको हो र? ल यहीँ चिप्लिन्छ भनेको थियो, तर कहाँ चिप्लिनु, लेन धेरैपछि त अनि थाहा हुन्छ नि त कहाँ कस्तो जानुपर्छ भनेर। ल कति छिटो क्या आज त, लास्टै हुन्छ नि, लास्ट फास्ट हाने जस्तो लागिरहेको छ क्या। ल ल jump, whip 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 whip, ल व्हिपै हान्न नसकेर टाइट। आज लिमिट ब्रेक भइरहेको छ हाम्रो, लड्यो लड्योस् भन्न चालले हानिरहेको छु। कस्तो घुमे त। ल ओए ओए दामी दामी दामी, that was good यार, नाइस वान भयो नि त साथी हो। आज त सोचेको भन्दा त बुवाले हाने त। ओए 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 कहाँ गएको भाइ, कहाँ गएको? ओए
ढुङ्गा हेर न
कस्तो फ्लोमा गइरहेको थियो तर लास्ट सेक्सन त अनि।
उडाइदियो क्या मैले
ल ल ल that was good. यता यता दामी हान्ने ल टाइट ठिक छ।
ढुङ्गा उडायो क्या ढुङ्गाले।
होइन ओए छिटो हिँड न।
हेलमेटै उड्यो नि।
त्यो के भयो? लडेको थियो नि।
यस्तो लडिरहेको।
उता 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 देखेन न, त्यहाँबाट सिधै
यहाँ उड्यो क्या यहाँबाट। मैले चाहिँ बचायो, उसले चाहिँ कहाँ छिरो।
लिमिट ब्रेक जुत्ता अड्काएर नि त्यहाँ। उहाँ त जुत्ता अड्क्यो।
यहाँ उड्यो क्या। म नि मैले पनि फ्याल्न फ्यालिदियो, यस्तो काटिहाल्यो क्या मैले चाहिँ।
यार बल्ल बल्ल हेलमेट किनेको थिएँ, त्यो पनि यस्तो भइसकेको छ क्या। अब यसलाई के राख्ने अब यतिकै? ए तर जङ्गलमा फ्याल्नुहुन्न, अहिले पछि हामी टिपेर उतै फ्याल्छौँ। बाहुबली यहाँ नि हेलमेटको डिजाइन हेरौँ न, पहिला कस्तो थियो, अहिले के हो यो है? आम्मामा यस्तो भयो यार हेलमेट। ल यता नि गयो त उयो।
हेलमेटै गयो।
हेलमेटै गयो यार।
घप घप भयो नि यो त अनि।
खतरा लडेको राजा। तपाईँहरूले चाहिँ को आर्मी आयो भनेर सोचिरहनु भयो होला, यो चाहिँ म नै हो। एमसी निक्लिसकेको छ। यो गदाले गर्दा नि लड्यो हो कि, अलिकति उसलाई भेट्न भेट्न लाग्थ्यो, त्यही भएर अर्को लेन पनि जाउँ भनेको थिएँ, तर केही छैन, यस्तै हो, कहिले कहिले लडिन्छ मरिन्छ है त।